साथी खाजा ल्यायो,
के ल्याउनु भएको त अनि प्लास्टिकमा?
चाउमिन ल्याएको खाजा।
ए अनि चाउमिन ल्याउन अनि पैसा थियो त अनि नल्याएको भए नि हुन्थ्यो नि त नि।
अलिअलि त्यो चोरेर खानलाई दुमर आएको थियो, भोक लाग्यो, हामी त खाने भनेर ल्याएको के।
ए अनि कति रुपियाँ लिए त अनि चाउमिनलाई?
हाफको 50
50 रुपियाँ। अनि कताबाट ल्याउनु भएको त नि?
चोकबाट।
ए आज त चाउमिन पो ल्याएको, नल्याएको भए हुन्थ्यो नि त अनि।
अनि भोक लाग्यो, खानु पर्ने।
खान मन लागेको तपाईँलाई नि?
लौ
ए ल
मैले जे पनि ल्याउँछ नि।
भर्खरै म थाल ल्याउँछु। लाउनु न यसमा हाल्नु। सुतिरहेको रहेछ अनि चाउमिन बनाउने मान्छे त। ए मैले
कुरा यति दिन्छ लौ।
50 रुपियाँको चाउमिन ममले ल्याउनु भएको।
ऊ त्यो चम्चाले फेरि के आउँदैन,
अहिलेको जमानामा 50 रुपियाँ के नै आउँछ र है।
के पनि महँगो भयो।
हो त नि। अब तिनजना खाने, तपाईँ, म, मम्मीलाई राखिदिने अलिकति। मम्मी धान रोप्न गएको छ उता सानोमायाहरूको।
मम्मीले खाजा दिन्छ के गर्छ
खोइ लाउनु न त, मम्मीलाई चाहिँ यसमा हालिदिनु। मम्मी धान रोप्न गएको छ उता साथीको।
तेरो बाउ?
यो चाहिँ मम्मीलाई राख्ने है।
अँ
ल
तर काकाहरूले मलाई ग्यासै गरे भात पनि काँचै खाएको भन्दा ग्यास बन्द ल्याएको
लाउनु। कस्तो रहेछ त मम चाउमिन, मिठो छ?
ठिकै छ।
ठिकै छ यतिको है।
किनेको पनि कति भन्छ त, आफ्नो घरमा पकाउँछ हुँदैन,
हो त नि।
आफ्नो घरमा चट्ट गर्छ मान्छे किनेको पनि उनीहरू अर्काले दिएको।
मम
के
अब विक्रम बाबा पनि लाग्ने बेला हुन लाग्यो। अब विक्रम बाबामा यसो कारोबार गर्न जाने कि तपाईँ नि?
पैसा होइन के जानु, म 10-12 हजार चाहियो पैसा।
पैसा अनि परेवा बेच्ने, बाँस बेच्ने, स्याउलाहरू बेच्ने नि त
ए म झ्याउ लाग्छ।
झ्याउ लाग्छ। मान्छेहरू कति हुन्छ है, धन्नै धन्नै 25-30 हजार मान्छेहरू हुन्छ होला।
जाँदै आउँदै जाँदै आउँदै दिनभरि हुन्छ कि ओहोर दोहोर।
विक्रम बाबा अनि 15 दिन लाग्छ के अरे एकादशीबाट कि पुण्यबाट रे?
पूर्णबाट होला नि, पूर्णबाट आउँछम्म होला कि।
पुण्यबाट औँसीसम्म 15 दिन लाग्छ होइन। मान्छेहरूले कति कारोबार गर्छ है, कोहीले परेवा बेच्छ है। उनीहरूको पल्लो दाईको त के त परेवा बेचेर 5000 भनेको हराएको भनेको होइन?
6,000 रे 6,000
के 6000 हराएको कि मान्छेले चोरेको भनेको?
हराएको रे कि कसले पो भेटी त
कसरी हराएछ त अनि पैसा?
के त
कट्टुमा राखेको अनि कट्टुबाट झरेको भनेको के भनेको?
अब भात खाने
अनि हो